हामीले अदालत घेर्यौं, हामीले संस्कारको राजनीति भन्दै हामीले हस्ताक्षर सङ्कलन गर्यौं। वास्तवमा संस्कार सहितको राजनीतिक दल कस्तो हुँदो रहेछ भनेर उहाँले आफ्नो स्ट्याटस र आफ्नो प्रतिक्रियाद्वारा सबैलाई सूचित गराइदिनु भएको छ, सबैलाई सिकाइदिनु भएको छ। नयाँहरूमा पनि साँच्ची नै श्रम संस्कृति पार्टी चाहिँ फरक रहेछ, यो पार्टीभित्र प्रचुर राजनीतिक शक्ति सँगसँगै राजनीतिक संस्कार पनि रहेछ भनेर मजाले बुझाइदिनु भएको छ। मेरो साथीहरू नमस्ते। धेरैलाई लागेको थियो अब हर्क साम्पाङले पनि आन्दोलन गर्छन्, हस्ताक्षर सङ्कलन गर्छन्, विभिन्न किसिमका कार्यक्रमहरू चलाउँछन्, किनभने आफ्नै उपाध्यक्ष पक्राउ परेको छन् भनेर धेरैले पहिलो गाँसमै ढुङ्गा लाग्यो भनेर खुच्चिङ भनिरहेको अवस्थामा वास्तवमा संस्कार सहितको राजनीतिक दल कस्तो हुँदो रहेछ भनेर उहाँले आफ्नो स्ट्याटस र आफ्नो प्रतिक्रियाद्वारा सबैलाई सूचित गराइदिनु भएको छ, सबैलाई सिकाइदिनु भएको छ। नयाँहरूमा पनि साँच्ची नै श्रम संस्कृति पार्टी चाहिँ फरक रहेछ, यो पार्टीभित्र प्रचुर राजनीतिक शक्ति सँगसँगै राजनीतिक संस्कार पनि रहेछ भनेर मजाले बुझाइदिनु भएको छ। मेयर हर्क साम्पाङ यानि कि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले के भन्नुभयो भने व्यक्तिले गरेको गल्तीको सजाय ऊ आफैले भोग्छ, पार्टीले कुनै प्रकारको हस्तक्षेप गर्दैन, राज्य यानि कि सरकारले निर्बाध तरिकाले छानबिन गर्न पाउँछ, तर प्रतिशोध रहेछ भने चाहिँ स्वीकार्न गाह्रो हुन्छ भन्ने किसिमको आशय प्रस्तुत गरिसक्नु भएको छ। हामीले अदालत घेर्यौं, हामीले संस्कारको राजनीति भन्दै हामीले हस्ताक्षर सङ्कलन गर्यौं, गरेनौँ नि। सिक्नुपर्छ, जान्नुपर्छ। सबैको संस्कार सहितको पार्टी। जय श्रम संस्कृति, जय माटो, जय हर्कबात। धन्यवाद।